सानो हाँसा रानी सेरी खेत हाँसा सेरी खेत लगा।
गर्मीमा धान रोप्दा रोप्दै गर्दाखेरि घाँटी तिर्खाउँछ, सुक्छ, तिर्खाउँछ। त्यसले गर्दाखेरि दही चिउरा खाने चलन पनि छ। दही खाँदाखेरि शीतल हुने हुनाले दही चिउरा खाएर रमाइलो गर्दै गीत गाउँदै धान रोप्दै आजको दिन मनाइरहेका छौँ।
यो संस्कृतिको लागि हामी युगौँदेखि लागिरहेका छौँ। यसलाई अगाडि बढाउन हाम्रो पुरानो संस्कृति अब हाम्रो भुस्को गाइरहेका छन्।
हाम्रो कृषि प्रधान देश भएकोले रोपाइँ दिवसलाई कार्यक्रममा मात्र सीमित नराखेर यसलाई सरकारले यसमा कृषिको उत्थानको लागि, कृषिको विकासको लागि ध्यान पुगोस् भन्ने हाम्रो आग्रह छ।
विशेष गरी हामीले लोक संस्कृतिको जगेर्ना, काली कर्णालीको लोक संस्कृतिको जगेर्नाका लागि स्थापना भएको देउडा प्रतिष्ठानद्वारा हामीले हरेक खालका यस्ता लोक संस्कृति र लोक जनजीवनका।
जान जान हाँसा सेरी खेत हाँसा सेरी खेत बियारा रोपारा छन सेरी खेत हाँसा सेरी खेत
राम्ररी हात झल्नु दबाऊ दबाई आऊ रेकर्डिङ भयो। अब त्यो उ गरेर फोटो खिच। यहाँ कुटेर उसमा आउनु न,
जान हाँसा रानी सेरी खेत सेरी खेत
फोटो खिच त एकछिन। अरे फोटो खिचिन, यो रेकर्डिङ हो, अर्कोमा दबाऊ, ठाडो खिच फोटो,
पाइके
अर्कोमा दबाएर है। यो भाइको हात दियो नि, भाइ त्यो फोटो फोटो कसमा?
हाँसा सेरी खेत
यो त भिडियोमा फोटोमा लग न,
ए बल्ल के गोलो छ सेरी खेत हाँसा सेरी खेत
त्यसपछि रेकर्डिङ खिच। सबै गाउँदा पो नानु भाइको साथ दिन अब देउडो।
जान जान
अलि जोर जोरले।
ल एकजना यहाँ समाउ,
हाँसा रानी सेरी खेत हाँसा सेरी खेत ल भन
ल अब रेकर्डिङ गर।
दोहोऱ्या।
यता
जानो जानो हाँसा रानी सेरी खेत हाँसा सेरी खेत लगा। जान जान हाँसा रानी सेरी खेत रानी सेरी खेत ए बियारा रोपारा छन सेरी खेत हाँसा सेरी खेत चार हलो बल्ल छन सेरी खेत हाँसा सेरी खेत
बिउ गाड्ने हो नि।
ए विष बाउस छन सेरी खेत हाँसा सेरी खेत
ए काँगै आउँदै पो गाउनु है।
ए 22 रोपारी
सबैले गाउनु पर्यो त सँगै।
आए ए भाउ आने यहाँ
छन सेरी खेत हाँसा सेरी खेत
त्यो गाउनु भन्दा यता
जान जान हाँसा रानी सेरी खेत हाँसा सेरी खेत मुख्य के रोपाइँ छ सेरी खेत हाँसा सेरी खेत मुख्य निरो पारी छन सेरी खेत हाँसा सेरी खेत जान जान हाँसा रानी सेरी खेत हाँसा सेरी खेत सेलो बाबर छन सेरी खेत हाँसा सेरी खेत
गाउँ
चोटीको अचार छ सेरी खेत हाँसा सेरी खेत।
त्यसबाट पनि खिचिदिनु है फोटो।
जानो जानो हाँसा रानी सेरी खेत हाँसा सेरी खेत।
अध्यक्ष टाउकाउने राखु।
कालो कुकुर आयो सेरी खेत हाँसा सेरी खेत। ए बालक रौता आया सेरी खेत हाँसा सेरी
रोप्न जाउँ त अब।
ल मेरो बनाउन के भन्नु ल।
खेत।
भइहाल्यो भाइ, बन्द गरिदेऊ, बन्द गरिदेऊ।
आया सेरी खेत बाला सेरी खेत।
चामल ए रङ्गला पनि ल्याएर रङ्ग ए अक्षता कम भयो। रङ्ग पनि चामल पनि धेरै ल्याछ।
चामल थपिदिउँ।
ल सेरी खेत सक्यो।
जराको निकाल्यो नि त। अब रोप्ने निकाल्ने बेला भयो बाउसा।
लङ्का बिलङ्का गरु छोडी लङ्का गरु छोडी लङ्का बिलङ्का
देउडा प्रतिष्ठानको अध्यक्ष। हाम्रो देउडा प्रतिष्ठान र लेडिज जिसीको संयुक्त उसमा यो आज रोपाइँ कार्यक्रम हामीले सुरु गरेका छौँ। बेलादेवी यो धनगढी 11 बेलामा यहाँहरू सबैले यो संस्कृतिको लागि हामी युगौँदेखि लागिरहेका छौँ।
लाग्न देऊ। कहाँ हजुर आउनु, म काम गर्छु।
यसलाई अगाडि बढाउन हाम्रो पुरानो संस्कृति अब हाम्रो यहाँ ढुस्को गाइरहेका छन्, बगौली भेला र मुनारा सालीको भन्दै यो गाइरहेका छन्।
बिजाउ केही हुन्न, बिचमा
यो हाम्रो संस्कृतिलाई जगाउनको लागि यहाँहरू सबैको सहभागिता चाहिन्छ। यहाँ धेरै यहाँको गाउँको स्थानीय महानुभावहरू हुनुहुन्छ, वरिष्ठ वरिष्ठ यहाँ पण्डितजी हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कार्यक्रम गरेर हामीले यहाँ आज सम्पन्न गरिरहेका छौँ। धन्यवाद।
नमस्कार, म सुरत राउत डोटेली कान्छा, म देउडा प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष केन्द्रीय कमिटीको। विशेष गरी हामीले लोक संस्कृतिको जगेर्ना, काली कर्णालीको लोक संस्कृतिको जगेर्नाका लागि स्थापना भएको देउडा प्रतिष्ठानद्वारा हामीले हरेक खालका यस्ता लोक संस्कृति र लोक जनजीवनका विभिन्न भनौँ परम्परागत जुन कार्यक्रम हाम्रा जीवनशैली जे जे छन् सबै कुरालाई उजागर गर्न हामी विभिन्न कार्यक्रमहरू गर्दै आएका पनि छौँ। र हामीले हरेक वर्ष देउडा के अरे यो रोपाइँ धान दिवसको अवसरमा रोपाइँ काव्य गोष्ठीका रूपमा जुन रोपाइँमा धान रोप्दै गीत गाउँदै नाच्दै र विशेष गरी भुलाउलो चाचरी गाउँदै यी सबै कुरा हामी गर्दै आएका कारणले आज पनि हाम्रो यो विशेष गरी बेला देवीपुर धामको यो प्राङ्गण नजिकै प्राङ्गण यो खेतमा हामीले यो रोपाइँ गरिरहेका छौँ र यसमा सहकारी हाम्रो धनगढी लेडी जेसिसले गर्नुभएको छ। वास्तवमा अत्यन्तै धन्यवाद छ धनगढी लेडी जेसिसलाई। उहाँहरूले पनि हामीलाई एउटा प्रतिष्ठानसँग सहकार्य गर्न एउटा इच्छुक रहनुभयो र वर्तमान अध्यक्ष सुशीला निरौला विष्टज्यू हुनुहुन्छ र हाम्रो देउडा प्रतिष्ठानका हरेक कार्यक्रममा उहाँलाई सहभागी हुनका लागि पनि हामी आह्वान गर्छौँ। र विशेष गरी यो कार्यक्रम, यो प्राङ्गण र यो स्थापना गरिदिने यहाँका स्थानीय बासिन्दाहरू, विशेष गरी बेला देवीपुर धामका हाम्रा कविराज जोशी गुरु, यहाँहरू सबैप्रति हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
मेरो नाम सुशीला विष्ट निरौला, म धनगढी लेडी जेसिस वर्ष 2024 की अध्यक्ष। आज धान दिवसको अवसरमा हामीले रोपाइँ कार्यक्रम राखेका छौँ। यसमा हामीले हाम्रो संस्कृति बचाइराख्नको लागि धान रोपाइँ कार्यक्रम राखेका छौँ। यसमा देउडा गाउँदै गीत गाउँदै सबैजना धान रोप्ने कार्यक्रमहरू गरिराख्नु भएको छ। अब गर्मीमा धान रोप्दा रोप्दै गर्दाखेरि घाँटी तिर्खाउँछ, सुक्छ, तिर्खाउँछ। त्यसले गर्दाखेरि दही चिउरा खाने चलन पनि छ। दही खाँदाखेरि शीतल हुने हुनाले दही चिउरा खाएर रमाइलो गर्दै गीत गाउँदै धान रोप्दै आजको दिन मनाइरहेका छौँ। र हामीलाई यसमा सहकार्य गराउनुहुने देउडा प्रतिष्ठानलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई यस धान रोपाइँ कार्यक्रममा सहकार्य गर्ने मौका दिनुभयो भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु।
नमस्कार, म गगन सिंह ऐर, देउडा प्रतिष्ठानको केन्द्रीय सदस्य। आज हामी राष्ट्रिय धान दिवसको अवसरमा यहाँ धनगढी वार्ड नम्बर 11 को बेलादेवीपुर धाम नजिकै हाम्रो गुरुजीको खेतमा रोपाइँमा सबै सहभागी छौँ। हाम्रो कृषि प्रधान देश भएकोले रोपाइँ दिवसलाई कार्यक्रममा मात्र सीमित नराखेर यसलाई सरकारले यसमा कृषिको उत्थानको लागि, कृषिको विकासको लागि ध्यान पुगोस् भन्ने हाम्रो आग्रह छ। र यसै गरी कृषि प्रधान देशमा रोपाइँ दिवसलाई महत्त्व दिएर यस्ता औपचारिक कार्यक्रमहरूलाई र कार्यक्रमहरूलाई साकार पार्नमा सबैको सहयोग हुनेछ। र आयोजक र यो बेलादेवपुर धाम कमिटी र सबै सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्दछु र धान दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।